नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। परमेश्वरको मौनता। भजन सङ्ग्रह 46:10 यहाँ यसरी लेखिएको छ, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। हाम्रो आत्मिक यात्रामा कहिलेकाहीँ यस्तो समय आउँछ कि परमेश्वर मौन हुनुहुन्छ जस्तो अनुभव हुन्छ। हामी प्रार्थना गर्छौँ, उहाँलाई खोज्छौँ, तर कुनै पनि उत्तर पाउँदैनौँ अनि यस्तो अवस्थामा हामी निराश हुन सक्छौँ। तर के परमेश्वरको मौनता उहाँको अनुपस्थितिको सङ्केत हो त? के हामीलाई अझ गहिरोसँग उहाँलाई बुझ्न बोलाइरहनु भएको छ? बाइबलमा हामी हेर्छौँ भने हामी धेरै पात्रहरू देख्न सक्छौँ जसले परमेश्वरको मौनतालाई अनुभव गरे। जस्तै योसेफ। योसेफले भविष्यमा राजगति पाउने सपना देखे, तर कैयौँ वर्ष दासत्व र जेलमा बिताए। त्यसैगरी अयुबको पीडा। अयुबले ठूलो पीडा र गुमाई सहनु पर्यो। परमेश्वर मौन रहनुभयो, तर अन्त्यमा उहाँले अयुबसँग शक्तिशाली तरिकाले बोल्नुभयो। त्यसैगरी क्रुसमा येशू, जब येशू सबैभन्दा धेरै दुःख भोग्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, हे मेरो परमेश्वर, किन मलाई छोड्नुभयो? मत्ती 27:46 तपाईँहरूले पाठ गर्न सक्नुहुन्छ। तर यही मौनता हामी सबैको लागि उद्धारको बाटो बन्यो। यदि तपाईँ परमेश्वर मौन हुनुहुन्छ भन्ने अनुभव गरिरहनु भएको छ भने सम्झनुहोस्, उहाँ अझै काम गरिरहनु भएको छ। मौनता निष्क्रियता होइन, उहाँ तपाईँलाई तयार पारिरहनु भएको छ। आफ्नो हृदयको परीक्षण गर्नुहोस् अथवा आफ्नो हृदयको जाँच गर्नुहोस्। कहिलेकाहीँ मौनता गहिरो विश्वास, प्रतीक्षा वा पश्चातापको निम्ति अवसर हुन सक्छ। विश्वासमा दृढ रहनुहोस्। प्रार्थनामय जीवन र परमेश्वरलाई महिमा हुने काम गर्न नछोड्नुहोस्, किनकि मौनतापछि उहाँको उत्तर अवश्य छ। परमेश्वरको मौनतालाई डरको रूपमा होइन, तर उहाँसँग अझ नजिक हुन प्रयोग गर्न सक्छौँ। मौनतापछि उत्तर अवश्य छ। अहिले उत्तर नआए पनि उहाँले उत्तम समयमा उत्तर दिनुहुनेछ। साथै परमेश्वरको मौनता उहाँको अनुपस्थितिको सङ्केत होइन, बरु अझै गहिरो विश्वासको अवसर हो। जसरी रातको अँध्यारोपछि बिहानको उज्यालो आउँछ, त्यसरी नै उहाँको मौनतापछि उहाँको महान कार्यको पूर्व सङ्केत पनि हुन सक्छ। विश्वासमा सधैँ ढुक्क हुनुहोस्, उहाँ सधैँ तपाईँकै साथमा हुनुहुन्छ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।